आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयापभोगरचना निद्रा समाधिस्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद्यद् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। बोलो शंकर भगवान की जय। सम्मादरणीय धर्मानुरागी सज्जनवृन्द, आज यस आधुनिक युगमा घर घरमा बसेर आफ्ना आफ्ना स्थानमा रहेर हामी धार्मिक चर्चा गर्न पाइरहेका छौँ, धार्मिक सत्सङ्ग गर्न पाइरहेका छौँ। यो अत्यन्तै खुसीको कुरा हो। आज अहिलेको समयले, आधुनिक युगले हामीलाई धेरै सरलता बनाए तापनि यसमा अलिअलि नराम्रा पक्षहरू भने छँदै नै छन्। हामी धार्मिक हौँ, हामी धर्म गर्न चाहन्छौँ, हामी सत्कर्म गर्न चाहन्छौँ र हामीले गरेको कार्यमा कुनै त्रुटि नहोस्, अत्यन्तै राम्रो होस् र हामीले गरेको यज्ञको पूर्ण फल हामीलाई प्राप्ति होस् भन्ने चाहना हामी सबैको हृदयमा छ, सबैको मन मस्तिष्कमा छ। त्यही अनुसार हामीले कार्य गरिरहेका हुन्छौँ। तर कार्य गरिरहँदा हामीले कसरी गर्ने भन्दाखेरि हाम्रो सहारा के त भन्दाखेरि अहिले गुरुहरूलाई फोन गर्ने चलन हरायो, गुरुहरू आइदिनुहुन्छ बताइदिनुहुन्छ भन्ने चलन पनि हराउँदै गयो। यसो युट्युब खोलो, सर्च गर, अनि युट्युब खोलेर सर्च गरेर ती जस्तो बताउनुहुन्छ त्यही अनुसार गर्यो। तर सर्च गरेर हामीले जुन हेर्दैछौँ त्यो हेर्दाखेरि हामीलाई गलत कुरो बताइदिने परिदियो भने हामीले त शास्त्र हेरेका छैन, पढेका छैन, अनि त्यही गलततिर जान्छौँ कि जाँदैनौँ त? त्यसैको शिकार बनिरहेका छैनौँ हामी। आज धेरै ठाउँ हामी जाँदाखेरि पुराणहरू भन्दाखेरि धेरैजनाको प्रश्न रह्यो, हामीले युट्युबमा हेरेर थाहा पायौँ शिवलिङ्ग घरमा राख्नु हुँदैन अरे, हामीले त तुलसीको मठमा निकालिदियौँ, हामीले त मन्दिर पुर्याइदियौँ, हामीले त लगेर खोलामा सेलाइदियौँ। लौ, यो कहाँसम्म सत्यता हो? यसो गर्नु निको हो त भन्दा कदापि पनि होइन। भगवान भोलेनाथका भक्तहरूले अनि भगवानलाई नै बाहिर निकालिदियो भने अब अर्चना कसको गर्ने, भक्ति कसको गर्ने, प्रेम कसलाई गर्ने? ओहो, यो त साह्रै गलततिर जाँदै हुनुहुन्छ। आदरणीय सज्जन, निष्फलम तस्य तज्जन्म मोक्षाय च भवाद्यवैः। श्री शिवपुराणमा बताइएको छ, त्यसैको जीवन सफल छ, त्यसैको मानव हुनुमा गौरवता हासिल छ जसले भगवान भोलेनाथको सेवा गर्दछ, जसले भगवानको लिङ्गार्चना गर्दछ। दुर्लभम प्राप्य मानुष्यम ए अर्चयन्ति पिनाकिनाम। यो दुर्लभ मानव जीवन प्राप्त गरेर जसले पिनाकी भगवान भोलेनाथको अर्चना गर्दैन, भगवान शिवको आराधना गर्दैन भने त्यसको जन्म बेकार, त्यसको यो धरतीमा आउनु नै बेकार। त्यसैले सज्जन, तेषां हि सफलं जन्म कृतार्थास्ते नरोत्तमा। शिवपुराणमा बताइयो जो वायवीय संहितामा कि त्यसैको जीवन सफल छ, त्यसैको भाग्य दरो छ जसले भगवान भोलेनाथमा नित्य अर्चना गर्दछ। नित्य अर्चा विग्रह गृहमा राखेर भगवानलाई नित्य पूजा गर्दछ भने त्यसैको जन्म सफल छ सज्जन। शौर्यं च जगति ख्याति शिवमर्चयतो भवेत्। ऐश्वर्य, ज्ञान, बुद्धि, विवेकको अभिवर्धनता र संसारमा चाहिने चतुर्विध पुरुषार्थ अनि यो लोकलाई छोडेर परलोक गएपछि प्राप्त हुने जुन वैकुण्ठ धाम, मुक्ति धाम अथवा कैलाश धाम अथवा साकेतपुर भगवान शिवको कृपाले नै प्राप्ति हुन्छ। विद्या कामस्तु गिरिशम, श्रीमद् भागवत महापुराणमा पनि लेखियो, यदि तपाईलाई विद्या, ऐश्वर्यता, विवेकताको खाँचो छ भने तपाई भगवान शङ्करको लिङ्गार्चना गर्नुहोस्। यदि तपाईको घरमा अलिकति कलह छ भने त्यो कलह मेटाउनको लागि शिव र पार्वतीको उपासना गर्नुहोस्। यो त श्रीमद् भागवतमा पनि लेखिएको छ।
त्यसैले शिव पुराणको यस पावन कथालाई हामीले बुझौँ कि भगवान शङ्करको शिव आराधना कहिले पनि नछोडौँ। शिव आराधना नै भगवान भोलेनाथलाई प्राप्ति गराउने एक मूलभूत आधार हो र लिङ्गार्चना गर्नु हुँदैन भन्ने यदि त्यस्तो कहीँ सुन्नुभएको छ भने त्यो सरासर गलत हो। आज यो संसारमा भगवानलाई बाहिर निकालिदिएर, ईश्वरलाई बाहिर निकालिदिएर, सेलाउन लगाएर अनि तिमीलाई पुण्य फल प्राप्ति हुन्छ, घरमा सुख समृद्धि आउँछ यदि कसैले भन्छ भने त्यो सिधै पाखण्ड हो, त्यो सिधै धर्म विरोधी हो। कहीँ हाम्रो धर्म समाप्त पार्नको लागि चलाइएका कुचक्रहरूमा मुसिएकाहरूले त बताइएको होइन भन्ने सशङ्कित हुनुपर्ने अवस्था छ। त्यसैले प्रामाणिक गुरुहरूबाट हजुरहरूले सुनेर त्यस्ता धर्मका निर्णयहरू आफ्नो जीवनमा लिनुहोस्, कहिले पनि दुःख पाइँदैन र तपाईँको धर्मको रास्ता हुँदैन। धर्मलाई जोगाइराख्नु छ भने शिवमन्त्र जपो ध्यानम होमो यज्ञस्तपश्रुतम दानम अध्ययनम सर्वे भवार्थम नात्र संशय। भगवान भन्नुहुन्छ शिव मन्त्रको जाप गर्नु, ध्यान गर्नु, शिवको लागि होम होमादि गर्नु अनि लिङ्गार्चना गर्नु, यो केवल भक्ति गर्नेहरूको लागि मात्रै हो। यदि तपाईँ भित्र भक्ति छैन, प्रभुप्रतिको प्रेम छैन, श्रद्धा छैन भने त तपाईँले गरेको कुनै पनि कर्म भगवान शङ्करलाई स्वीकार्य छैन। तपाईँ घरभित्रै पुज्दै गर्दै हुनुहुन्छ या बाहिर निकाल्नु भने नि मतलब भएन। तर भक्तले कहिले पनि भगवानलाई त्याग्नु हुँदैन। लिङ्ग अर्चना भनेको, लिङ्ग भनेको शरीर हो, लिङ्ग भनेको स्वरूप हो। जस्तै मनुष्य लिङ्ग अनि चराचुरुङ्गी लिङ्ग अथवा जलचर लिङ्ग, थलचर लिङ्ग, लिङ्ग भनेको स्वरूप हो। त्यस्तै शिवलिङ्ग भनेको शिवको स्वरूप हो, भगवान शङ्कर हो। त्यसमा लिङ्ग भनेर गलत अर्थ लगाउनु यो सरासर गलत हो। जो अमूर्त रूप र मूर्तिमान रूप दुई प्रकारका अर्चा विग्रहहरू हुन्छन्। जस्तै भगवान श्री कृष्णको पूजा गर्दाखेरि भगवानको कृष्णको बाँसुरी बजाउँदै गरेको श्री विग्रह र भगवानको शालग्राम, शालग्रामको उपासना र मूर्तिको उपासनामा शालग्रामको उपासना सर्वोपरि हुन्छ। शालग्रामको उपासना हामी नित्य गर्न सक्छौँ, नित्य त्यसलाई पूजा अर्चना गरेर त्यहाँको चरणामृत लिन सक्छौँ। त्यस्तै भगवानको मूर्त स्वरूप, शिव भगवानको मूर्त स्वरूप र लिङ्ग स्वरूप दुई स्वरूप हुन्छन्। र त्यसमा भगवानको मूर्त स्वरूप एउटा भयो भने लिङ्ग स्वरूपमा हामीले नित्य पूजा गरी, जल चढाई, अभिषेक गरी हामीले अत्यन्तै दिव्य तरिकाले पूजा आराधना गर्न सक्छौँ। त्यसैले भगवान शङ्करको त्यो लिङ्ग स्वरूप अत्यन्तै श्रेष्ठ स्वरूप हो। त्यो स्वरूपको भगवान विष्णुले, भगवान ब्रह्माले पनि पूजा गर्नुभयो, जसको फलस्वरूप ब्रह्मा र विष्णुले पूजा गरेको दिनलाई शिवरात्रि भनेर आज पनि चिनिन्छ। भने त्यस्तो दिव्य स्वरूप जो लिङ्ग स्वरूप हो, त्यो स्वरूप नै भगवान शङ्करको अत्यन्तै शक्तिशाली स्वरूप हो र त्यो स्वरूपलाई हामीले पूजा गर्नुपर्दछ। भावहीनो नरः सर्व कृत्वापि न विशुच्यते, भावयुक्त पुनः सर्व कृत्वापि विमुच्यते। आज तपाईँ भावविहीन भएर, भक्तिविहीन, प्रेमविहीन भएर भगवानको आराधना गर्दै हुनुहुन्छ भने जति आराधना गरे पनि त्यो तपाईँको फलभूत हुन सक्दैन। तर तपाईँ भित्रैबाट भावित हुनुहुन्छ, अत्यन्तै प्रेमी हुनुहुन्छ, भगवानप्रति समर्पित हुनुहुन्छ, तर तपाईँसँग धन दौलत रुपियाँ पैसा छैन, तर पनि भावबाट भगवानलाई आराधना गर्नुहुन्छ, मनबाट भगवानलाई स्वीकार्नुहुन्छ भने अवश्य पनि भगवानले तपाईँको त्यो मनको भावनालाई स्वीकार्नुहुन्छ र हजुरका इच्छाहरूलाई पुरा गर्नुहुन्छ र अन्ततोगत्वा मुक्ति सुद्धा प्रदान गर्नुहुनेछ।
आदरणीय सज्जन, त्यसै कारण भगवान शङ्करको पूजन अत्यन्तै राम्रो हो भनेर बताइयो। कृत्या अभिषेकम लिङ्गस्य शुचिना च सुगन्धिनाः समृच्य बासा दद्यात् अम्बरम चोपवीतिकम भन्नुहुन्छ। भगवान शङ्करको त्यस दिव्य लिङ्गमा अर्चना गरेर पाद्य अर्घ आचमन पुनराचमन पञ्चामृत शुद्धो जल आदिले स्नान गराएर अनि तत्पश्चात त्यहाँ भगवानको त्यो दिव्य विग्रहलाई पुसेर अनि भस्म धारण गराएर चन्दन धारण गराएर तत्पश्चात धूप बाती गरेर अनि नैवेद्य अर्पण गर्नुपर्दछ। यज्ञोपवीत लगाइदिनुपर्छ, बास भनेको कपडा लगाइदिनुपर्छ। यसरी भगवान शङ्करको उपासना गरिन्छ। भूषणानि पवित्राणि मल्यादिनी विविधानि छ। भगवानलाई बेलपत्र साह्रै नै मनपर्छ। बेलपत्र भगवान सदैव ऊर्ध्व ब्रह्मचारी बनेर आज यो संसारमा एउटा तपोमूर्ति बनेर विराजमान हुनुहुन्छ। बेलपत्रमा त्यो शक्ति छ सज्जन। जो बेलपत्रको नित्य स्पर्श गर्दछ, जो बेलपत्रलाई नित्य पान गर्दछ अथवा भोजन गर्दछ अथवा त्यसलाई भक्षण गर्दछ भने उसको जुन तेज हो त ऊर्ध्व तेजा बन्दछ, ऊर्ध्व ब्रह्मचारी बन्दछ, त आफै बन्छ। ब्रह्मचारी बन्नको लागि कठोर तपस्या गरिरहनु पर्दैन, बेलपत्र नित्य खायो भने ब्रह्मचारी बनिन्छ। त्यति शक्ति छ बेलपत्रमा। त्यसैले बेलपत्र भगवानलाई अत्यन्तै मनपर्छ, किनकि भगवान शङ्कर नित्य ब्रह्मचारी बस्नुहुन्छ। त्यसै गरी भगवान शङ्करको लागि दुध दही घिउ मह चिनी यो अमृत हो। चिनीको ठाउँमा सक्कर हो हुन चाहिँ, तर चिनी अहिले हाम्रो समाजमा घुसिसकेको छ, चिनी होइन सक्कर हो। र यस्तो खालको पूजा सामग्रीहरूद्वारा भगवान शङ्करको आराधना गर्नु यो अत्यन्तै राम्रो मानिन्छ। प्रोक्षेत प्रोक्षणीयानि गन्धानाढ्यानि कारयेत् लिङ्गादौ शिवयोनिस्तां कृत्वा शक्त्याख्य परीक्षयेत्। भगवान शङ्करको उपासना गर्दा शक्तिलाई कहिले पनि छोड्नु हुँदैन। भगवान कृष्णको पूजा गर्दा राधा रानीलाई छोड्नु हुँदैन। भगवान विष्णुको पूजा गर्दा लक्ष्मीजीलाई छोड्नु हुँदैन। त्यस्तै भगवान शङ्करको पूजा गर्दा पार्वती मातालाई छुटाउनु हुँदैन। सँगै पार्वती माताको पनि पूजा गर्नुपर्दछ। भगवती माता पराम्बा जगदम्बाको पनि पूजा गर्नुपर्दछ। यसरी शिवशक्तिको पूजा गर्नु यो मानव जीवनको लागि एउटा अत्यन्तै महत्त्वपूर्ण कार्य हो। त्यसैले सज्जन, हामीले भगवान शङ्करको पूजा गरौँ, आराधना गरौँ। नित्य हामीले, तपाईँ विष्णुको भक्त हुनुहुन्छ, तपाईँ कृष्णको भक्त हुनुहुन्छ, हैन? तपाईँ जुन भगवानको भक्त भए तापनि आफ्ना इष्टदेवको पूजा सकेर भगवान शङ्करमा जल चढाउनु, तपाईँ भगवान शङ्करकै भक्त हुनुहुन्छ भने त कुरै सकिगयो। त्यसैले भगवान शङ्करमा जल चढाएर अनि भगवान शङ्करको पूजा गरेर मात्रै हाम्रो पूजा सफल हुन्छ, हाम्रो मन्त्र सफल हुन्छ, हाम्रो यज्ञ सफल हुन्छ। भगवान शङ्कर बिनाको यज्ञ जप तप कुनै पनि सफल हुन सक्दैन। यो ज्वलन्त उदाहरण अनेक पुराणहरूमा गाइएको छ। भगवान शङ्कर बिनाको यज्ञ सबै निष्फल भएर गएको छ। त्यसैले तपाईको घर पनि यदि शङ्कर बिनाको छ भने त्यो गृहस्थ जीवन पनि, त्यो गृहस्थ जीवनमा गरेका तपस्या जप तपहरू पनि निष्फल हुन जान्छन्। त्यसैले तपाईले घरमा भगवान शङ्करको उपासना गर्नुहोस्, शङ्करको त्यो दिव्य ज्योतिर्मय लिङ्गको स्थापना गर्नुहोस्, जल विग्रह राख्नुहोस् र नित्य जल चढाउनुहोस्। भगवानलाई केही चाहिँदैन, अलिकति जल चढाए पुग्छ। त्यति जलमा प्रसन्न हुने आशुतोष भगवानलाई छोडेर अरूको कसरी पूजा गर्ने? भगवान शङ्करको यदि कृपा भयो भने हामीलाई भगवान वैकुण्ठनाथको दर्शन गराइदिनुहुन्छ। भगवान शङ्करको कृपा भयो भने मुक्ति दिनुहुन्छ। भगवान शङ्करको कृपा भयो भने तपाईँ यदि चाहनुहुन्छ कि भगवान कृष्णको म शरणागत बनाऊ भने भगवान भोलेनाथको उपासना गर्नुहोस्। तपाईहरुलाई थाहा छ, हामी पनि हरिद्वारमा बस्दा भगवान शिवको रुद्राभिषेक नगरिकन जलशुद्ध पान गर्दैनथ्यौँ। नित्य भगवानको सेवा, भगवान शिवको आराधना, पुरा रुद्र अभिषेक जुन चाहिँ रुद्री पाठ आदिद्वारा आराधना नित्य गर्ने, उनी भगवानको कृपा भयो। लुहेर भक्त तिमी भगवान गोविन्दको शरणागत बन भनेर उनी भगवान शङ्करको कृपाले भगवान गोविन्दको शरणागत हुन पाइयो। भनेदेखि भगवान शङ्करको जो महिमा हो त्यो अपरम्पार छ। गोविन्दको जुन परम प्रेमी हुनुहुन्छ भगवान शङ्करले, गोविन्दले पनि वृन्दावनमा गोपीश्वर भनेर पूजा गर्नुहुन्छ। आज बनारसमा भगवान भोलेनाथले उनी गोविन्दलाई बिन्दु माधव भनेर पूजा गर्नुहुन्छ। त्यसैले भगवान विष्णु र भगवान कृष्णको अविनाभाव सम्बन्ध रहेको त्यस्तो दिव्य भगवानको विग्रहलाई हामीले नित्य पूजा गरौँ, उहाँको नित्य आशीर्वाद लियौँ। हाम्रो घरमा सुख, शान्ति, समृद्धि, विद्या, विवेक, ज्ञान अभिवृद्धि हुन्छ। नित्य शिव लिङ्गार्चनाले हाम्रो मन मस्तिष्क पवित्र हुन्छ, हाम्रो बुद्धि पवित्र हुन्छ र भगवान श्रीहरिप्रति मन जान्छ, भगवान शङ्करको पूर्ण कृपा प्राप्ति हुन्छ। त्यसैले लिङ्गार्चना नितान्त आवश्यक छ। त्यसैले भगवानको पूजा गर्नुहोस्, अर्चना गर्नुहोस्। र कस्तो खालको यति अग्लो यति अग्लो शिवलिङ्ग पूजा गर्ने कि सानो गर्ने कि कति अङ्गुलीको गर्ने, अथवा नित्य माटोको बनाएर पूजा गर्ने हो कि शिलाको गर्ने हो कि हैन, कस्तो खालको शिवलिङ्गको पूजा गर्ने, कुन शिवलिङ्ग पूजा गर्दाखेरि हामीलाई चाहिँ पूर्ण फल प्राप्ति हुन्छ, अथवा हामीले कस्तो सोच राखेर पूजा गर्दाखेरि कुन खालको शिवलिङ्ग पूजा गर्ने त भन्ने प्रश्न हजुरहरूको मनमा उत्कट भएर आउँदै होलान्। तर यो प्रश्नको समाधान भने म दोस्रो भिडियोमा बताउनेछु। अहिलेलाई भने राधे राधे, ओम नमः शिवाय, शङ्कर भगवान की जय, हर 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 महादेव शम्भो। जसले युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन अनिवार्य गरिदिनु होला र सेयर गर्नुहोला। जय राधे।